नमस्कार, म करणसिंह बडाल। आजको भू राजनीतिक श्रृङ्खलामा तपाईहरुलाई स्वागत छ। आजको अङ्कमा मैले 21 दिनदेखि अमेरिका, इजरायल र इरानको बीचमा चलेको त्रिपक्षीय युद्ध, अझ खाडी युद्ध भन्दा पनि खास फरक पर्दैन, सहभागिताको हिसाबले खाडीका 8वटा देशहरू यो युद्धमा सहभागी नभए पनि परोक्ष रूपमा अथवा प्रत्यक्ष रूपमा उनीहरू प्रभावित भएका छन्। त्यसकारण यसलाई खाडी युद्ध अथवा मध्यपूर्वको युद्ध भन्दा पनि खास फरक पर्दैन। यो अङ्कमा मैले विशेष गरेर जुन प्रकारले अहिले एकैसाथ एकैपटक यो युद्धले एकैपटक तीनवटा सङ्कट प्रत्यक्ष रूपमा निम्त्याइरहेको छ। पहिलो ऊर्जा सङ्कट, विश्वभरि अहिले ऊर्जाको सङ्कट चरम अवस्थामा पुगेको छ। दोस्रो खाद्यान्न सङ्कट, सन्निकटमा अब यो युद्ध 1-2 हप्ता लम्बीको खण्डमा अब लगभग लगभग खाद्य सङ्कट पनि आउनेवाला छ दोस्रो। त्यसै गरी तेस्रो सङ्कट भनेको जुन फुड चेन सप्लाई हो, त्यो चेन सप्लाई पनि नराम्ररी प्रभावित भएको छ। तीनवटा सङ्कट अहिले प्रत्यक्ष रूपमा देखा परिसकेको छ। त्यसकारण यी सङ्कटहरू के के हुन् र यी सङ्कटहरूले भविष्यमा विश्वको अर्थतन्त्रलाई कसरी मन्दीतर्फ धकेलिरहेका छन् भन्ने विषयमा म तथ्यगत हिसाबले चर्चाको प्रयास गर्नेछु। आजको यो अङ्कमा मैले कुनै पनि एनालाइसिसको पाटोलाई भन्दा पनि म तथ्यमा रहेर आजको अब सम्भावित आउन सक्ने सङ्कटहरूको विषयमा मैले विशेष चर्चाको प्रयास गर्नेछु। पहिलो कुरा, अमेरिका र इजरायलले इरानमाथि आक्रमण गरे। आक्रमण गरिसकेपछि त्यसको काउन्टरमा इरानले पनि जवाफ दिने कुरा भइ नै हाल्यो। उसले पहिलेदेखि भनेको थियो यो युद्ध भनेको इरान, इजरायल र अमेरिकाको बिचमा नभएर यो खाडीको युद्ध हुनेछ, यसले एउटा क्षेत्रीय युद्धको आकार लिनेछ भन्ने पहिले चेतावनी दिइसकेको थियो। अहिलेको सिनारियो हेर्दा, अहिलेसम्मको स्थितिलाई हेर्ने हो भने त्यही स्थितिमा पुगिसकेको छ। मध्यपूर्वका देश Saudi Arab, UAE, Kuwait, Oman, Bahrain, Iraq र इरान त भइ नै हाल्यो र इजरायल त भइ नै हाल्यो। यी देशहरू युद्धले नराम्ररी लपेटिएका छन्। अहिले खाडीको देशमध्ये युद्धमा प्रत्यक्ष रूपमा सहभागी नदेखिएको देश भनेको अहिले यमन मात्रै हो। यमन बाहेक अरू खाडी सबै देशहरू युद्धमा होमिसकेका छन्। त्यस अर्थमा यो युद्धको जुन दायरा हो, त्यो दायरा फराकिलो हुँदै गएको छ। सुरुमा केही सीमित सैन्य आँखडाहरू, सैन्य बेसहरू अनि त्यसै गरी विदेशी नियोगहरूसम्म केन्द्रित युद्ध अब यो एउटा बैङ्कहरू हमलाको, वित्तीय संस्थामाथि हमलाको स्थितिमा पुगिसक्यो। त्यसै गरी हिजोसम्मको स्थितिलाई हेर्ने हो भने लगभग लगभग अब यो त्यो दायरा बढेर ग्यास फिल्डहरूमा र त्यसै गरी तेल रिफाइनरीहरूमा सम्म पुगिसक्यो भने अब अर्कोतर्फ इरानले जुन अमेरिका र इजरायलको आफ्नो देशमाथि आक्रमण भयो, त्यो आक्रमणको बदलामा इरानले स्ट्रेट अफ हर्मुजलाई बन्द गरिसकेपछि अब विश्वभरि लगभग विश्वमा 200वटा देशहरू छन्। विश्वको मानचित्रमा 200वटा देशमध्ये 95वटा देशहरूमा तेलको सङ्कट प्रत्यक्ष रूपमा देखा परिसक्यो। आजसम्मको स्थिति यो पहिलो कुरा। दोस्रो कुरा, अबको युद्ध, यो युद्ध लम्बिँदै गएको अवस्थामा विश्वलाई एउटा गम्भीर आर्थिक मन्दीमा डोर्याउने स्पष्ट सङ्केतहरू देखा परेका छन्। यसका म केही तथ्यहरू अहिले तथ्यमा गएर तपाईहरुलाई सम्झाउने प्रयास गर्नेछु, बुझाउने प्रयास गर्नेछु। पहिलो कुरा मैले भनिसकेँ। अब दोस्रो कुरा के हो भने जसरी अबको यो युद्ध लम्बिँदै गयो भने यसले विश्वको अर्थतन्त्रलाई नराम्ररी प्रहार गर्नेछ। पहिलो कुरा त ऊर्जा सङ्कट, ऊर्जा सङ्कट आइसक्यो। ऊर्जा सङ्कटको विषयमा यो कुरा गर्दै जाने हो भने अब अहिलेसम्म युरोपमा जुन इरानले हिजो मात्रै कतार, साउदी अरब र ओमानका तीनवटा ग्यास फिल्डहरूमा आक्रमण गरिसकेपछि युरोपमा 35% सम्म ग्यासको मूल्य वृद्धि भइसकेको छ। युरोपमा तपाईँ राम्रोसँग ख्याल गर्नु, युरोपमा 35% सम्म मूल्य वृद्धि भइसक्यो पहिलो। अनि त्यसपछि अब अब हेरौँ यो मूल्य वृद्धि कुरा। भारतले लगभग युद्धको 3 हप्ता भइसक्यो, अहिलेसम्म 3 हप्ता भयो। भारतमा खास कुरा गर्ने हो भने तेलको मूल्य र ग्यासको मूल्य बढेको छैन, तर नेपालमा भने सरकारले एकैपटक 15 रुपियाँ बढायो। किन बढायो, कसको कमिसनको लागि बढाएको हो, त्यो तपाईँहरू आफै बुझ्नुहोस्। अहिलेको सरकारले किन मूल्य बढायो? भारतबाट ग्यास र तेलको मूल्य बढेर आएको छैन, तर एकैपटक प्रति लिटर 15 रुपियाँ किन बढायो? अहिले नेपाल सरकारले बढाएको मूल्य त्यो कसको खल्तीमा जाँदैछ त्यो तपाईँहरू आफै मूल्याङ्कन गर्नुहोस्। यो विषयमा म केही पनि बोल्दिनँ। दोस्रो कुरा, अब तेस्रो कुरा, अब मूल्य वृद्धिको कुरा गरौँ। तेलको मूल्य वृद्धि कहाँ कति भयो? अहिलेसम्मको युद्धको यो मार्च 11 सम्मको डेटालाई मात्र मैले एनालाइसिस गरेको, त्योभन्दा पछाडि कति बढ्यो त्यो थाहा छैन। मार्च 11 सम्मको, फेब्रुअरी 28 देखि मार्च 11 सम्मको डेटालाई एनालाइसिस गर्दै जाने हो भने अमेरिका र सिङ्गापुरमा 16%ले तेलको मूल्य वृद्धि भइसक्यो। युद्ध सुरु गर्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प, तर मारमा पर्ने भनेको अमेरिकी जनता, अमेरिकी उपभोक्ता, 16% मूल्य वृद्धि भइसक्यो। त्यसै गरी फ्रान्समा जम्मा 6% मूल्य वृद्धि भएको छ तेलको मूल्य, चीनमा 10.4% र जर्मनीमा 13% मूल्य वृद्धि भइसकेको छ। तेस्रो कुरा यो। अब चौथो कुरा, अब यो युद्ध लम्बिँदै गयो भने स्थिति के हुन सक्छ? अहिलेसम्म त धेरै ऊर्जाको क्षेत्र बाहेक अरू सङ्कट देखेको छैन। अब यो युद्ध एक हप्ता अथवा 2 हप्ता लम्बिएको स्थितिमा मध्यपूर्वबाट आउने जुन विश्वको एक तिहाई मल हो, मलको उत्पादन त्यो स्वत घट्नेवाला छ। त्यो घटिसकेपछि विश्वका विशेष गरेर तीनवटा देश, खाडीबाट तीनवटा देश ब्राजिल, भारत र चीनले करिब एक तिहाई अर्थात् लगभग विश्वको मल उत्पादनको 30% हिस्सा खाडीबाट आयात गर्ने गर्दथे। त्यसकारण अब मलको अभाव हुन थालेको छ, अन्तर्राष्ट्रिय बजारमा मलको अभाव हुन थालेको छ। अब यो मलको कुरा गर्ने हो भने लगभग अब केही समयभित्र यो युद्ध एक हप्ता अथवा 2 हप्ता लम्बिएको स्थितिमा केही समयभित्र नाइट्रोजनको मलको मूल्य लगभग अहिलेभन्दा दोब्बर वृद्धि हुन सक्ने अन्तर्राष्ट्रिय विभिन्न तथ्याङ्कहरूले देखाइरहेका छन्। त्यसै गरी फस्फेट मलको मूल्य अहिलेभन्दा 50% वृद्धि हुन सक्छ। यो वृद्धि भइसकेपछि प्रत्यक्ष रूपमा किसानहरू प्रभावित हुनेछन्, किसानहरूले मल पाउने छैनन् र पाए भने पनि एकदम कम मात्रामा पाउनेछन्। त्यो भयो भने अब खाद्यान्नको उत्पादन घट्नेवाला छ। मैले अघि पनि भने विश्वका सबैभन्दा बढी खाद्यान्न उत्पादन गर्ने देश भारत, चीन र ब्राजिल हुन्। यी देशमा मलको अभाव हुनेछ। मलको अभाव भएको अवस्थामा त्यसपछि करिब 4 करोड जनता भोकमरीको चपेटामा पर्ने तथ्याङ्कहरूले देखाइरहेका छन्। अब यो भयो मलको कुरा। अब रह्यो कुरा अन्य, अब त्यो खाडीबाट आउने मलको जुन त्यो हिस्सा हो, त्यो हिस्सा कति छ भन्ने विषयमा पनि संक्षिप्तमा चर्चा गरौँ। खाडीबाट पहिलो कुरा युरिया लगभग 35% विश्वभरि जाने गर्दछ, एसियाको देशहरूमा भनौँ, विश्वभरि नभनौँ। त्यसपछि सल्फर मल 53% र एमोनिया 64%। यो मलको अभाव भयो भने भारत, चीन र ब्राजिलका किसानहरू प्रभावित हुनेछन्। यसले आर्थिक सङ्कट निम्त्याउनेछ, खाद्यान्न सङ्कट निम्त्याउनेछ भन्दै आजको अङ्कबाट मलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।